मैले त पासपोर्ट पनि रेडी गरिसकेँ कि होइन। अनि त्यसपछि आइकन कफी कसरी बनाउने त्यो पनि सिकेँ, सुसी कसरी बनाउने त्यो पनि सिकेँ, क्यास काउन्टर पनि सिकेँ। काम लाग्छ नि। पासपोर्ट रेडी भइसक्यो, जाने हो नि यार बाहिर यार। +2 सक्यो, नेपालमा त छैन नि काम, सबै कुरा महँगाइ भइसक्यो। अहिले त सबभन्दा बढी ट्राफिक हुने बाटोमा भन्दा पनि एयरपोर्ट नत्र चाहिँ पासपोर्ट बनाउने अफिस जस्तो लाग्छ कि मलाई नेपालको कन्टेन्टमा। आम सरी, भन्न गलत होला, तर यथार्थ यही नै हो है। गर्नु पनि के नै सकिन्छ र यार, विदेश जानै पर्यो, पैसा कमाउनै पर्यो, फ्युचरलाई सेक्योर गर्नै पर्यो कि। तर टेन्सन चाहिँ नलिनु होला है, जस्ट don't worry about. नेपालमा बसेर पनि you can make the money है, believe me, by the mean of digital marketing. Digital marketing is really powerful के। तपाईँले नेपालमा बसेर अनलाइन कोर्स एजुकेसन लिन सक्नुहुन्छ अबाउट the digital marketing है। नेपालमा बसेर you can resell the others, खैरेको प्रडक्ट तपाईँले बेच्न सक्नुहुन्छ कि by getting the 100% resale rights है। सानो इन्भेस्टमेन्टमा you can start your own business. तपाईँले नेपालमा बसेर डलर कमाउन सक्नुहुन्छ कि। यो भिडियो सबै अनइम्प्लोइमेन्ट है भन्दा नराम्रो लाग्छ, तर sounds of course unemployment, college सकेर के गर्ने भनेर I really respect the persons who are नेपालमै बसेर पनि फिजिकल प्रडक्ट बेच्दै हुनुहुन्छ। They are doing really hassles है। टी सर्ट्स बेच्ने, त्यसपछि आइकन जति पनि प्रोडक्सन्सहरू अझ अथवा चाइनादेखि स्निकर ल्याएर बेच्ने, that's also nice, but easy access, तपाईँलाई धेरै इन्भेस्टमेन्ट पनि गरिरहनु नपर्ने। वान टाइम इन्भेस्टमेन्टमा you can start your own business. You just need to sell खैरेको product, at the same time you are getting the resale rights के। मिलियन टाइम बेच्नुहोस्, रिस्टक गर्नु पर्दैन है। यदि तपाईँहरूलाई पनि नेपाल नछोडिकन नेपालमै बसेर बिजनेस गर्नु छ भने नि कमेन्टमा सिर्फ यस लेख्नु होला है। बट लास्टमा त्यही भन्छु, इन्भेस्टमेन्ट चाहिँ गर्नुपर्छ है। लास्टमा किन इन्भेस्टमेन्ट भन्नुपर्छ भन्दा मान्छेले मलाई पनि सिकाइदिनुहोस्, म पनि गर्ने, I just need the idea what is digital marketing भन्छ। तर इन्भेस्टमेन्ट गर्ने भन्ने बित्तिकै they back off के। Is the investment, is not the expenses, one time लगानी हो कि। नेपालमा एउटा क्याफे खोल्नलाई नि 10 देखि 12 लाख लाग्छ कि। एउटा फोन किन्ने पैसामा you can start the business है। वान्स अगेन, तपाईँहरूले मलाई चिन्नु भएको छैन भने मेरो नाम सुजेन, you can call me Shoes. सिधै दुबईदेखि काम गर्न थालेको 12 वर्ष भयो। अहिले म एज अ डिजिटल मार्केटिङको रूपमा चाहिँ छु। म आफ्नो मर्जीको मालिक आफै हो क्या, छाती ठोकेर भन्न सक्छु। Thank you very much. तपाईँको दिन दामी होस्।